2067 सालमा त्रिभुवन विश्वविद्यालयबाट शिक्षा र व्यवस्थापन संकायको सम्बन्धन लिएर अध्यापन सुरु गरेको धादिङको गल्छी स्थित श्री नमुना बागेश्वरी बहुमुखी क्याम्पसमा शिक्षा संकायमा विद्यार्थी नै छैनन्। व्यवस्थापन संकायमा पनि पहिलो वर्षमा विद्यार्थी शून्य छ भने अन्य वर्षहरूमा भर्ना भएका विद्यार्थी सङ्ख्या 97 देखाइएको छ, जसमा चौथो वर्षका विद्यार्थीले हाल परीक्षा दिइरहेका छन्। पूर्व जानकारी सहित हामी क्याम्पसमा पुग्दा दुईवटा कक्षा सञ्चालन त भइरहेका भेटिए, तर विद्यार्थी भने 11 जना मात्रै थिए। न त शिक्षक न त विद्यार्थी, कसैमा पनि पठन पाठनको ऊर्जा देखिँदैन थियो।
विद्यार्थी सङ्ख्या अलिक कम भयो भने चाहिँ अब निश्चय नै हाम्रो इनर्जीहरूमा नि केही कमी चाहिँ हुन्छ नै। अब क्लासरुमभरिका विद्यार्थीहरूमा पढाउँदाखेरिको एउटा नतिजामा पनि विभिन्न भूगोलबाट आएका विद्यार्थीहरू हुन्छन्, धेरैमा सेलेक्टेड गर्दाखेरि केही नतिजाहरू पनि राम्रो आउने सम्भावनाहरू बढी हुन्छ भने थोरै विद्यार्थीहरूमा चाहिँ नतिजाकै सवालमा पनि अलिक नतिजाहरू थोरै आउने।
धेरै पैसा कमाउन पर्ने लक्ष्य छ नि त अहिले सबै प्रायः जसोको ट्रेन्डिङमा नि विदेश जाने नै चलिरहेको कारणले गर्दा पनि अलि उ भएको होला जस्तो लाग्छ।
देशभरका क्याम्पसमा विद्यार्थी घटिरहेका छन्। एक समय उच्च शिक्षा अध्यापन गर्न विभिन्न विश्वविद्यालयबाट सम्बन्धन लिने होड नै थियो, तर त्यसरी सम्बन्धन लिएका क्याम्पसहरू हाल आएर विद्यार्थी अभावमा बन्द गर्नुपर्ने अवस्था आइरहेको छ। गल्छी गाउँपालिकाको बैरेनी र मास्टारमा रहेका दुई क्याम्पस मर्ज भए पनि विभिन्न कारण देखाएर नमुना बागेश्वरी क्याम्पस मर्जरमा गएको छैन। ठूलो लगानीमा गाउँपालिकामा खोलिएको क्याम्पसमा विद्यार्थी नहुँदा तिनको व्यवस्थापन भद्रगोल छ।
मैले गाउँपालिका अध्यक्षलाई आजभन्दा 3 दिन अगाडि भनेको छु, प्लिज अब कलेज चलाउन सकिँदैन, हामीले यस्ता कलेजहरू जिम्मा लिनु पनि हुँदैन, किनभने जहाँ क्वालिटी मेन्टेन हुँदैन, जहाँ विद्यार्थी उत्तीर्ण राम्रो हुँदैनन्, राम्रो अङ्क ल्याउँदैनन्, केवल टिचरलाई जागिर खुवाउन अर हामी यो समिति कमिटीमा छौँ भनेर देखिनको निम्ति मात्र यो हुँदैन भन्ने कुरा राखेको छु। दुईटा कलेज मर्ज भएको छ।
समय सापेक्ष पाठ्यक्रम परिमार्जन नहुनु, कमाउँदै पढ्दै गर्ने अवसर नहुनु, पढाइ पुरा गरेपछि त्यसअनुसारको रोजगारी नपाइनु जस्ता कारणले धेरै विद्यार्थी उच्च शिक्षा हासिल गर्न विदेश जान चाहन्छन्। पछिल्लो एक दशकमा शिक्षाशास्त्र संकायमा देशभर 18% विद्यार्थी घटेको तथ्याङ्क छ। विद्यार्थी नभएकै कारण शिक्षाशास्त्र पढाइ हुने देशभरका 544 क्याम्पसमध्ये 15% तत्काल बन्द हुने अवस्थामा छन्। तिनैमध्येको एउटा क्याम्पस बनेको छ नमुना बागेश्वरी। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, गल्छी, धादिङ।